विकासक्रमसँगै कास्कीको घान्द्रुक गाउँको मौलिक पहिचान समेत मासिन थालेको छ। गुरुङ समुदायको भाषा, संस्कार, संस्कृति तथा भेषभूषा पश्चिमेली संस्कृतिको प्रभावमा परेका हुन्, जसले दैनिक हजारौंको संख्यामा घान्द्रुक पुग्ने आन्तरिक तथा बाह्य पर्यटकलाई निराश बनाउन थालेको छ। गाउँमा कंक्रिटयुक्त घर बनेका छन् भने परम्परागत घरहरू मासिँदै गएका छन्। मौलिकता नै ओझेलमा पार्ने ढङ्गले घान्द्रुकमा ठूला ठूला व्यावसायिक होटल बनेका छन्। तर पनि बढ्दो जनसङ्ख्या र काठको अभावका कारण भौतिक संरचना निर्माणमा समस्या परेकाले आधुनिक भवन बनाएको स्थानीयको भनाइ छ।
पहिलो कुरो यहाँको जुन घर बनाउने काठहरू थियो, त्यो काठहरू नै उत्पादनमा कम भइसक्यो, त्यसको बढी मात्रामा प्रयोग भएकोले त्यो काठहरू अहिले पाउन गाह्रो छ। दोस्रो कुरो अब जति काठको प्रयोग गर्यो त्यो काठले गर्दाखेरि करिबन 60-70 वर्षमा चाहिँ एकपल्ट फेरि पुनर्निर्माण गर्नुपर्ने अवस्था।
घान्द्रुक प्राकृतिक रूपमा धनी सुन्दर पर्यटकीय क्षेत्र पनि हो। सेताम्य हिमालको मनमोहन दृश्य अगाडि झुपुक्क मिलेको गुरुङ बस्तीमा अहिले पनि पर्यटकहरूको पहिलो रोजाई परम्परागत शैलीका घर बन्ने गरेका छन्। तर स्थानीय पर्यटक व्यवसायी कलात्मक काठ, माटो, ढुङ्गा जस्ता निर्माण सामग्रीको अभाव सुरु भएको र यस्ता परम्परागत घरहरू लामो समय नटिक्ने भएकाले सेवामा व्यवसायीकरण गर्न खोज्दा मौलिकता नासिएको स्वीकार्छन्।
राम्रो रुख पाउँदैन। अब यस्तो सानसानो रुखहरूले चाहिँ 10-15 वर्ष पनि नथेप्ने। अहिले आगोहरू बाल्ने चलन पनि कम भएको हुनाले किराले धेरै सताइराखेको हुनाले यो धेरै गाह्रो भएकै हुनाले हामीले कङ्क्रिटको बाध्यता भयो यहाँ।
सुविधायुक्त पर्यटकीय पूर्वाधार बनाउने होड चलेपछि मौलिक संरक्षणमा जुटेका सङ्घ संस्था तथा अगुवाले स्थानीय परम्परा झल्कने घर बनाउन अनुरोध समेत गर्न थालेका छन्। घान्द्रुक पुग्ने हरेक पर्यटकले नेपाली मौलिकता मासिँदै गएकोमा खिन्नता व्यक्त गरे पनि स्थानीय कसैले चासो दिएका छैनन्। 20 वर्ष यता घान्द्रुकमा अधिकांश कङ्क्रिटयुक्त घर तथा होटल ठडिएका छन्, जुन पूर्वाधार स्थानीय मौलिकता विरुद्धको प्रहार हो।
काठहरूको एकदमै सर्टेज अनि तलबाट ल्याउँदाखेरि एकदमै महँगो पर्ने अनि यहाँको काठहरू त्यति स्तरीय नपाएको हुनाले छिटै किराले खाएर घरहरू छिटै बिग्रिने भएको हुनाले स्थानीयहरूले सिमेन्टेडले बनाउने र हामीले चाहिँ आयोजनाले एक फ्लोर चाहिँ सिमेन्टेड बनाउनु, त्यसपछि रुफ चाहिँ र बाहिरी आकृति हेर्दाखेरि अलिकति स्थानीय झल्किने खालको बनाउनुहोस् भनेर अनुरोध गरेको छ।
घान्द्रुकको डाँडा गाउँमा भने अझै केही परम्परागत घर हेर्न पाइन्छ, जसले घान्द्रुकको मौलिकताको आभास दिन्छ। स्थानीय गुरुङ समुदाय बसाई सरेर अन्यत्र जाने र व्यावसायिक रूपमा जम्मा भएका राई लिम्बू जातिले आधुनिक घर बनाउने गरेपछि सङ्कटमा परेको घान्द्रुकको पहिचान नजोगाउने हो भने पर्यटकको सङ्ख्या स्वात्तै घट्नेछ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाका अनुसार घान्द्रुकमा 77वटा सुविधायुक्त होटल बनिसकेका छन् र अघिल्लो वर्ष 63,000 विदेशी पर्यटकले यो क्षेत्रको भ्रमण गरेका थिए। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट भूपाल गुरुङको रिपोर्ट।